मर्निङ सबैजनालाई। आज हाम्रो चाहिँ चौपालमा म्याच खेल्ने भनेर टिम फिटिएछ। 6 टिम छ, 6 टिम लिग खेल्ने हो। त्यसको लागि चाहिँ अब जाने म यही साइकलमा। फेरि साइकल। आजको वेदर यस्तो छ, वेदर चाहिँ एकदम घाम लागेको छ, आज चाहिँ गर्मी हुन्छ होला आज। आज चौपालमा भेटौँ ल उतै। अब लाग्यो। आज कस्तो मजाले खुलेको। ल सर साइकल सर। एसआरकेसी पार्टी प्लेस निकै चलेछ यो, भर्खर 2 वर्ष भयो बनाएको। लाग्यो अब फेरि दाहिनेतिर महेन्द्र पुल निस्किन्छ यो चाहिँ। कस्तो साइन छैन, गाह्रो छ गाह्रो नेपालमा बाइक चलाउनु, साइन राम्रो पनि गर्दैन। यो पऱ्यो स्कुल, यो नि 6-7 महिना भयो होला यो बनाउनु लागेको, बन्दैछ। यो कलेज हो कि के हो? यो आर्मीको सशस्त्र चेकपोस्ट चोक। यो दाहिनेतिरको चाहिँ आर्मी क्याम्प हो। ठुलो छ, माथि या माथि पहेँलो पुलसम्म नदी पुल जाने बाटोसम्म छ। यो पऱ्यो फेरि टेलिकम, एनपिसी नेपाल टेलिकम घर हो यो चाहिँ।
सिधै गयो भने चाहिँ मेन रोड आइपुग्छ। प्रायः जसो चेकिङ, मापसीको चेकिङहरू चाहिँ यहीँ हुन्छ, यो घुम्तीमा हुन्थ्यो पहिला, अहिले त भएको छैन, धेरै भयो भेटेको छैन मैले। चाहिँ टेलिकम नेपाल टेलिकम। यो अब बायाँ गयो भने चाउटेतिर जान्छ भने दाहिने गयो भने चाहिँ यहाँ माथि झन्डा पार्क पुग्छ। अब महेन्द्र पुल हुँदै यो सबै आर्मी सैनिक, यो क्यान्टिनहरू फलफुल, यो आर्मीको उसोलाई चाहिँ हस्पिटलदेखि लिएर सबै छ यहाँ, सैनिकको सबै आर्मीको। फेरि अलि उता पर चाहिँ स्कुल, सैनिकको स्कुल हो, त्यहाँ चाहिँ मिसु पढ्छ, मेरो सालीको सानो सालीको छोरा होस्टेल त्यहीँ बस्छ, सानो साली चाहिँ त्यहाँ बस्छ। आजको वेदर यस्तो छ है, एकदम क्लियर। परेवा बसेको माथि, ऊ माथि परेवा यस्तो मजाले बसेको। यही हो आर्मी स्कुल चाहिँ यो हो, यो पुल भयो। सेती खोला त्यो पनि हो टावर एनपिसीको। अस्ति जेएनजीको पालो जलेको अझैसम्म भनिसकेको छैन। यो झन्डा पार्क यता चाहिँ जानुपर्छ, झन्डा पार्क। महेन्द्र पुलको चोक यो माथि लाइन। बिहान अहिले 8 बज्नु लाग्यो, यस्तो बल्ल चहलपहल हुँदैछ। यो छेउछेउको मैलाहरू चाहिँ यो फालिदियो हुने हो कि खास गरी। यो 5 बजे नै क्लियर गरेको भए कति सरसफाइ हुन्छ, सरसफाइ नै हुँदैन। अनि जताततै मैलै मैला। मेन बजार भन्छ यो। पहिला यिनीहरू नि पार्किङ हुन्थेन, यो जेएनजीभन्दा अगाडि चाहिँ यो सबै पार्किङ गर्नु हटिसकेको थियो, अहिले फेरि सबै पार्किङ राखेको छ यहाँ। मैला त्यस्तै छ, यस्तै छ पोखराको मैलाको डुङ्गो थुप्रो, मैलै मैला। यो कसले फाल्ने हो यो? त्यहाँ छ चोकै चोकैभरि मैलै मैला। यो चाहिँ चिप्ले ढुङ्गा, यहीले हो चिप्ले ढुङ्गा बसेको ठाउँ। हेर मैलै मैला, के गर्ने हो यो? मैला त फाल्नु पऱ्यो नि यार, सरसफाइ गर्नु पऱ्यो। यस्तो सरसफाइ गर्नु पऱ्यो, सरसफाइ यो हुँदै रहेछ, यी सरसफाइ हुँदै रहेछ। ल यतैतिर हो यो सबै दोहोरे सोहोरे धेरै हुने ठाउँहरू यिनीहरू हो। यो लाइनमा टन्नै छ। यो ट्रेड मल, ट्रेड मलमा फिल्म हल पनि छ, मुभी देखाउने यहीँ हो, मुभी हल माथि छ। अनि सिधै उता बायाँ गयो भने चाहिँ सब्जी मन्डी, सब्जी मन्डी जान्छ यताबाट। मेन बजार यही हो है हजुर। म चाहिँ यहाँ हो, चोकबाट तल जाने, तल चोपाल गुरुङ समाजको समाजघर हो। त्योमा चाहिँ ब्याडमिन्टन खेल्ने हल राम्रो छ, त्यही भएर त्यहाँ जान्छु प्रायः जसो। यी साइकल सरहरू। ए बस पार्क जान्छ, बागलुङ पसौँ जान्छ, यता तलबाट चाहिँ हुन्दङ्की तल जाने। ए यो चाहिँ सब्जी मन्डी, ए सबै सब्जी मन्डी, सब्जी मन्डी तल। यहाँबाट सिधै सिधै तल गयो भने चाहिँ हाम्रो लेक साइड जान्छ है हजुर। पोखरा जाँदा चाहिँ ओह्रालो ओह्रालो चाहिँ मजा छ, आउँदा चाहिँ अलिअलि हल्का हल्का साह्रै उकालो त पर्दैन, तर पनि ठिकै हुन्छ, त्यति साह्रो उकालो त छैन, नर्मल उकालो हो। खेलेको थाकेको भएर मात्रै हो, अलिक उकालो जस्तो लाग्ने, नत्र केही पनि होइन। जाँदा त ओह्रालो ओह्रालो। ए मन्दिर छ, मन्दिरबाट दाहिने जानुपर्छ है, यहाँबाट छिर्नुपर्छ। ए यहाँ पनि अस्ति मागदण्डले गर्दाखेरि यो फिर्के खोलाको अलिकति गाजमाज भएको थियो। यहाँ नाला बनाएका छन्, यो नालाले बनाउँदाखेरि चाहिँ सबै गाडीहरू चाहिँ रोकिएको थियो। अहिले चाहिँ क्लियर, अल क्लियर। यिनीहरू सबै बनाएर नाला बनाएर तल यता दाहिनेपट्टि चाहिँ फिर्के खोला, यतापट्टि यो पुरानो गाडी यसलाई नि सार्दैछ यार। अस्ति यो बायाँपट्टि चाहिँ फिर्के खोला है हजुर, फिर्के खोला। ल ल हाम्रो समाजघर आइपुग्यो। ल हाम्रो टिम सबै आइपुगेछन् यार। आम्मा, म मात्रै ढिलो रहेछु यार। यहाँ चाहिँ टोइलेट थियो होइन, टोइलेट सोइलेट गराङगुडुङ बिग्रियो, भत्काइदियो। यो पनि जान्छ जान्छ पछि जान्छ। नमस्ते नमस्ते भाइ, म मात्रै ढिलो भएछ है। अँ नै छ, अँ त्यो भ्लगमा आउँछु ल। अँ फेरि इन्डियाबाट किनेर लिएर आएको आजको म्याचको लागि, आजको म्याचको लागि चाहिँ किनेर लिएर आइएछ यहाँ।
क्यामेरा हो कि के हो यो?
होइन
किलोमिटर हो?
किलोमिटर हो, किलोमिटर हो। हाम्रो टिम सबै आइसकेको छ ल।
बत्ती के?
खेलिसक्यो?
अब खेल्ने तपाईँ।
ल ल ल ल ल। ए ल यही हो ब्याडमिन्टन हल चाहिँ। ल अब आइपुग्यो। ल अहिले चाहिँ हल
मैले गएर म त्यो दिनमा गएको गएर
ए
सन्तोष दाइ कुर्सी निकाल्नु, दुइटा कुर्सी बस्नु।
रङ्गोलीलाई भने हिसाब किताबको बारेमा त्यहाँबाट खानेको आइटम मैले बढाइदिएको पुग्यो। त्यहाँबाट लास्टमा रक्सी भनेको उसले पुगेन भने 1-2 सय रुपियाँ उठाउने भन्दै थियो उसले।
मसँग 9 हो गोब्रो,
हिरो 9। यो चाहिँ अगाडि बढाइदिनु गर्नु मिल्छ कि यो चाहिँ यो स्क्रिन।
1-2 सय रुपियाँ उठाउने हो भन्छ लास्टमा।
9मा नि छ त।
ल अहिले चाहिँ सेमी फाइनल लुजर पुलबाट सेमी फाइनल हुँदैछ। Pahal Prem versus Santosh Padam. First set out, first set मारामार हुँदैछ। आज दिनैभरि हो, अझै फाइनल बाँकी नै छ। ए तेरिका भेट्यो भेट्यो, अह भेट्दैछ। आइ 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 आउट। है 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 है।
आउट। मेरो के हो यार?
क्यान्सल भन्नु नि, खाना जाने ट्रफी छ भने पछि खेल्ने त्यो ट्रफी पण्डितलाई जिल्ला पारिदिने।
ल भनिदिनु गएर ठोकिदिनु, ल ठोकिदिनु ठोकिदिनु, पण्डितले जिल्लै बनाइदिने। फाइनल क्यान्सल भयो अरे। यो सबै थाकेको हो कि यो के लतरालित्री भएको। आउट। अब यो कप हल्का भएछ, अब सब आउट जान्छ। आमामामा एक बित्ता उफ्रेर हानेको यार। गुड गुड, हो त्यसरी हानेर खेल्ने हो क्या। अब यो त यो 15कोमा त हानेर हो, डाम त डाम ठोक्ने हो, उठ आउँछ कि हान्ने हो। त्यही त यो हल्का भएछ नि त कप, सबै पुरानो भएर हल्का भएछ। विचार गरेर हान्नुपर्छ धेरै। लुजर पुलको यो चाहिँ अब यसपछि सेमी फाइनल हुन्छ। लुजर यो जित्ने चाहिँ सेमी फाइनल खेल्छ लुजरबाट। एउटा फाइनल पुगिसक्यो पण्डितको टोली, पण्डित र ईश्वर ग्रुप, यसको टिम चाहिँ फाइनल पुगिसक्यो। यो टिम र फेरि एउटा प्रेम सर र पल्सापको टिम चाहिँ राम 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 राम, यस्तो पनि खेलाडी यार। दामी दामी दामी, यो हो नि त अगाडि खेल्ने हो नि त। हान्नु जरुरी छैन, दिमाग लगाउनु पास, दिमाग लगाऊ। साह्रै हानेर 2 पोइन्ट आउँदैन, 1 पोइन्टै हो आउने। यहाँ चाहिँ अब सेमी फाइनल पल प्रेम भर्सेस पण्डित अनि ईश्वर गुरुङ सेमी फाइनल। यतापट्टि चाहिँ लुजर पुलमा रिल हाम भर्सेस खेम र विक्रान्त लुजर पुलबाट यहाँ म्याच हुन लागिरहेको छ। यहाँ जित्ने चाहिँ अब फाइनल पुग्छ। डबल नकआउट भएर अहिलेसम्म के खेलिँदैछ। टाइम कति भइसक्यो? 11 भइसक्यो। मोटामोटी 2 त बज्छ क्या हो आज, यस्तै छ। हाम्रो आजको म्यानेजर टिम यताउति फिट्ने सबै गर्ने चाहिँ ऊ दल, ऊ मेन इन्चार्ज चाहिँ यहाँ दल है। हाम्रो पैसा उठाउने फिक्सरदेखि लिएर यहाँ टिम गेम खेलाउने दल।
है। ओके, अहिलेको चाहिँ हाम्रो रिल भर्सेस विक्रान्त दाई।
हो नि।
रिल भर्सेस विक्रान्त दाई हो। अब अहिले हाम्रो चाहिँ गेम अब सेमी फाइनल म्याच हो यो चाहिँ।
ल ल ल, रेडी रेडी, आऊ त, म त सुरु।
यिनीहरूसँग खेल्यो।
खेल्ने हो, उहाँहरूले जित्यो भने फेरि यिनीहरूसँग पऱ्यो क्या फाइनल है। तिम्रो फाइनल के हो क्या? तपाईँहरू चाहिँ फाइनल हो, गएर केरा आउँदैछ, केरा खाएर रिल्याक्स गरेर।
पनि सेकेन्ड भयो। अरे मलाई
के भन्ने हो नि, कस्तो होला, केही होइन केही होइन, यस्तो छ नि।
अनि रिलहरू बाहिर भयो अब।
हामी त हार्यौँ, सक्यो।
दुई गेम हार्यो तपाईँले।
हार्यो। ल।